हरे कृष्ण। समादरणीय भक्त भागवतहरू, हामी अहिले पोखरामा छौँ। पूर्व पश्चिम मेची महाकाली रथयात्राका क्रममा 2083 साल जेठ 1 देखि 31 सम्म पावन श्री नृसिंह क्षेत्रमा हुने दिव्य पुरुषोत्तम महामहोत्सवमा श्री नृसिंहधाम पुरुषोत्तम महामहोत्सवको निमन्त्रणका क्रममा आफ्ना आफ्ना गोत्र अनुरूप हुने जो हवनकुण्डहरू छन् ती हवनकुण्डमा हुने हवन साथसाथमा परिक्रमा लगायतका विविध कार्यहरूका लागि यी लगायतका विविध अनुष्ठानहरूमा सहभागिता जनाउनका लागि यहाँहरूलाई निमन्त्रण गर्ने क्रममा हामी पोखरा आइपुगेका छौँ र अहिले हामी पोखरामा यहाँ ताल जाँदैछौँ। धेरै भक्तहरू त्यहाँ आउँदै गर्दा नरसिंहधाम भोलि बुढी गण्डकी बन्यो भनेदेखि हामीले नरसिंहधाम चाहिँ पानी मुनि छोपेर राख्छौँ भन्दा तालबाराही जस्तै भनेर सोध्नुहुन्छ। तालबाराही चाहिँ पानी माथि छ, पानी मुनि छैन नि। यो त पानी मुनि छैन, पानीबाट डुङ्गा चढेर चाहिँ यहाँ आउनुपर्छ, तर पानी माथि छ, पानी मुनि छैन। त्यहाँ चाहिँ पानी मुनि नै हो। यस्तै गरी डुङ्गामा जाने र त्यो अहिले तालबाराही मन्दिर भएको जस्तो स्थानमा लिफ्टको सुविधा हुन्छ, त्यहाँबाट लिफ्टमा झरेर गएर दर्शन गर्ने त्यस्तो अद्भुत कल्पना हाम्रो रहेको छ र त्यही अनुसारको काम पनि भइरहेको छ। त्यही हिसाबले हामी निर्माणका कार्यहरू पनि गरिराखेका छौँ। अहिले भने हामी तालबाराही मन्दिरको दर्शनका लागि भनेर जाँदैछौँ र यही दर्शनका क्रममा यहाँहरूसँग प्रत्यक्ष रूपमा पनि जोडिएका छौँ। र यो चाहिँ अब अहिले साँझको समय भइसकेको छ। तालमा अहिले डुङ्गा चढ्दैछ र डुङ्गामा हामी जाँदैछौँ। यो यहाँ चाहिँ दुइटै कुरा, दर्शन साथसाथमा मान्छेहरूलाई रमाइलो पनि, हाउ गऱ्यो रमाइलो पनि छ। र हामी अहिले यता मन्दिरतर्फ जाँदैछौँ। हाम्रो यात्रा 2083 साल जेठको 1 देखि 31 सम्म हुने पावन श्री पुरुषोत्तम महामहोत्सव बुढीगण्डकी र नेत्रावतीको सङ्गम स्थलमा हुने नरसिंह महामहोत्सवको पुरुषोत्तम महामहोत्सवको निमन्त्रणाका क्रममा पश्चिमका 35, 30, 32वटा जिल्ला करिब धाएर हामी 30-32वटा जिल्लाहरू पुरा गरेर परिक्रमा यात्रा पुरा गरेर अहिले भने हामी यो मन्दिरतर्फ यहाँ पोखरामा आइपुगेका थियौँ। पोखरामा दिउँसो हामी पुम्दीकोट गयौँ। पुम्दीकोटमा चाहिँ हामीले दिव्य त्यहाँ भगवान् सदाशिवको दर्शन गऱ्यौँ। ओहो, यहाँबाट चाहिँ सर्लक्क मन्दिरै परिक्रमा हुँदो रहेछ आजकल।
दाहिने व्रत।
डुङ्गाबाटै मन्दिर पुरा परिक्रमा गर्दै हामी अहिले अब हाम्रो यात्रा अगाडि बढ्दैछ। हामी चाहिँ अब ठ्याक्क मन्दिरमा पुग्छौँ। उतापट्टिबाट मन्दिरमा गएर यतापट्टि यो पुरै ताल यता देख्न सक्यो, यतापट्टि चाहिँ हाम्रो यो मन्दिर पनि यहाँबाट प्रष्ट रूपमा देखिन्छ र हामी मन्दिरको अहिले डुङ्गाबाटै परिक्रमा गर्दैछौँ। यहाँ डुङ्गाबाटै हामी परिक्रमा गर्दै अब अहिले मन्दिर दर्शनका लागि जानेछौँ र आजको सायमकालीन सन्ध्याकालीन आरती यहीँ तालबाराहीमा हामीले सन्ध्याकालीन आरती गङ्गा आरतीको दर्शन पश्चात आज पोखरामा आराम गरेर भोलि हाम्रो बसाइ, भोलि हाम्रो यात्रा देवघाट हुँदै चितवन र गैँडाकोटका क्षेत्रहरूमा हुनेछ। चितवन र गैँडाकोटबाट जो हामीलाई प्रत्यक्ष रूपमा निहालिरहनु भएको छ, भोलि यहाँहरूको घर आँगनमा, यहाँहरूको गाउँटोलमा हामी आइपुग्दैछौँ। अब हाम्रो यहाँ हामी सँगसँगै यात्रामा हाम्रो यता भीम सिलवालजी, उहाँ चाहिँ लेखा समिति सदस्य पनि हुनुहुन्छ। अब सँगसँगै हामी यतापट्टि हाम्रो प्रवक्ताज्यू पनि हुनुहुन्छ। संयोजकज्यू चाहिँ छुट्नुभएको छ, अर्को डुङ्गामा हुनुहुन्छ उहाँ। संयोजकज्यू चाहिँ हाम्रो अर्को डुङ्गामा हुनुहुन्छ, उहाँ चाहिँ छुट्नु भएछ। यतापट्टि हाम्रो प्रवक्ताज्यू हुनुहुन्छ, यता लेखा समिति सदस्य हुनुहुन्छ र हामी चाहिँ यसरी अहिले अब मन्दिरको सर परिक्रमा गर्दै मन्दिरको परिक्रमा गरेर डुङ्गाबाट यहाँ यसरी तालमै मन्दिरको परिक्रमा गरेर यहाँबाट चाहिँ हामी अब देवीको दर्शन गरेर तत्पश्चात सन्ध्याकालीन आरतीको दर्शन गरेर अनि यहाँ सम्पूर्ण पोखरेली भक्तहरूलाई यहीँ आरतीका मार्फतबाट आरतीको समयमा सबैलाई निमन्त्रणा गरेर हामीले आज पुम्दीकोटमा पुगेर त्यहाँ पनि धेरैलाई त्यहाँ निमन्त्रण गऱ्यौँ पुम्दीकोटमा। र अब अहिले चाहिँ यहाँ सन्ध्याकालीन आरतीमा जति पनि यहाँ हुनुभएका भक्तहरूलाई हामी आरतीको क्रममा निमन्त्रणा गर्दै तत्पश्चात यहाँबाट चाहिँ हाम्रो आज यहीँ पोखरामै आजको रात हामी पोखरामै रहनेछौँ र यहाँबाट भोलि हाम्रो यात्रा अगाडि बढ्नेछ। हाम्रो पछि पछि हुनुभएका समितिका अन्य साथीहरू चाहिँ परिक्रमा गर्दै हुनुहुन्छ जस्तो उहाँहरू सायद पछाडि नै हुनुहुन्छ। अलिअलि पानी पनि छिट्याएको छ। हाम्रो प्रवक्ताज्यू केही उहाँले भन्नुपर्ने कुराहरू छन्।
हरे कृष्ण हरे राम। अब खासै सबै कुराहरू गुरुजीले भनिसक्नु भएको छ। अब हामी यहाँको चाहिँ तालबाराहीको आरतीमा चाहिँ हामी अब एकैछिनमा जोडिनेछौँ भन्दै अब आरतीमा चाहिँ फेरि जोडिने।
तालबाराहीमा चाहिँ हाम्रो आरतीमा चाहिँ हाम्रो सम्पर्क रहनेछ।
अब हामी यता मन्दिरतर्फ, हामी मन्दिरतर्फ जाँदैछौँ र जाँदाखेरि चाहिँ यहाँ जुन जुन भेट्यो त्यसैमा चढेर फर्किने हो।
6 बजेपछि
ए ल, जय श्री राधे।
राधे राधे जय हो।
र हामी अब यता मन्दिरतर्फ लाग्छौँ।
हाम्रो आउँदै गर्नुहुन्छ, हामी लाग्दै गर्छौँ। किनभने पानी छिटायो।
हरे कृष्ण,
नमस्ते, हरे कृष्ण।
निहाओ। अब चाहिँ सुनसान भइसकेको अवस्था रहेछ यति बेला चाहिँ।
मन्दिर दिउँसो त औधी नै भिडभाड हुन्छ, अहिले चाहिँ मन्दिर अब सुनसान भइसकेको छ।
मन्दिर बन्दै रहेछ।
यहाँ यो निर्माणका कामहरू पनि चलिरहेका छन् अहिले।
ए
निर्माण हुँदै रहेछ र अहिले चाहिँ देवी भगवती यता सानो छुट्टै बस्नु भएको छ मूल मन्दिर चाहिँ।
ए या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्तुते।
पुनर्निर्माणको कार्य हुँदै रहेछ, त्यहाँ नरिवल त्यहाँ प्रसाद दिँदै हुनुहुन्छ लिएर आऊ। यता चाहिँ अब यो मन्दिरको चाहिँ पुनर्निर्माणको कार्य हुँदै रहेछ, तल गरेर अहिले चाहिँ देवीलाई उतापट्टि राखेर यहाँ चाहिँ धन्यवाद। र हामीलाई चाहिँ देवी भगवतीको यहाँ प्रसादी पनि प्राप्त भयो। र यहाँ अब यो हाम्रो यात्रा यसै गरी सम्पूर्ण देवी देवताको कृपा आशीर्वाद, किनभने हामी भगवत सेवामा लागेका छौँ। भगवत सेवामा लाग्दै गर्दाखेरि सम्पूर्ण दैवी शक्ति पनि त्यो भगवत कैङ्कर्यका लागि सहाय भएर आउँछ। त्यस्तै आज तालबाराही माताले मन्दिर बन्द भइसकेको स्थितिमा पनि प्रसादसहित हाम्रो कार्य सफलताका लागि कृपा गर्नुभएको छ, आशीर्वाद दिनुभएको छ। अब हामी फर्किएर आरती हुने स्थानमा जान्छौँ र त्यहाँ आरतीमा सहभागी हुन्छौँ। तर पानी छिट्याउन सुरु गरेको छ। अब पानीले चाहिँ आरतीलाई के कस्तो गराउने हो, जस्तो भए पनि हामी आरतीमा सहभागी हुन्छौँ। र अब भने हामी पारी नै लाग्छौँ।
हामी ल
र यो यसपटक आउँदा चाहिँ नयाँ कुरा देखियो, यो टक्क मन्दिर परिक्रमा गराएर यहाँ ल्याउने, यो पनि बहुत रमाइलो विषय भयो। पहिला त्यहाँबाट सिधै ल्याएर यतै छोडिनु पर्ने
हामीसँग यति बेला अध्यक्षज्यू पनि सँगै हुनुहुन्छ।
अहिले भने होइन, धेरै थिएन,
हामी आउँदाखेरि थिएन।
त्यसैमा राख्नु। हस्, धन्यवाद। हामी निस्क्यौँ अहिले। भगवान् लक्ष्मी नरसिंहदेवलाई साथमा लिएर आएका थियौँ त्यहाँ रथयात्रा चाहिँ त्यहाँ दर्शन गरेर। र हामी फेरि अब यही तालमै ढुङ्गामा सर र फर्किन्छौँ। अब हुँदै भइसक्यो।
यता देखाउनु अब। हरे कृष्ण। हाम्रो यो धादिङको त्रिपुरा सुन्दरी गाउँपालिका वार्ड नम्बर 1मा रहेको जुन नरसिंह धाममा यो अहिलेसम्म नेपालमा काहीँ पनि नभएको र अब बिस्तारै अब अन्त होला, तर अहिलेसम्म नभएको जुन हाम्रो प्रत्येक तपाईँको चाहिँ यो चाहिँ के अरे प्रत्येक गोत्रको कुण्डहरू बनाएर चाहिँ छुट्टा छुट्टै कुण्डमा आफ्नो गोत्रमा चाहिँ गएर चाहिँ तपाईँको चाहिँ कुण्डमा होमन गर्न पाउने अहिलेसम्म तपाईँको चाहिँ यो हामीले नेपालमा देखेको पनि छैन, थाहा पाएको पनि छैन। यहाँहरू सम्पूर्ण भक्तजनहरूले चाहिँ आफ्नो गोत्र अनुसारको चाहिँ त्यहाँ कुण्ड बनेको हुन्छ र त्यो तपाईँको कुण्डमा गएर आफ्नो पितृदेखि सबै देवी देवताको सबैको चाहिँ त्यहाँ आफ्नो होमन गर्न पाउने व्यवस्था रहेको छ। र अहिलेसम्म कोही पनि भक्तजनहरू पुग्न नसक्ने 108वटा तीर्थस्थलहरूबाट चाहिँ ल्याएर चाहिँ बर्माची गुरुजीले चाहिँ ल्याएर राख्नु भएको जुन जल प्रसादी छ त्यो पनि त्यो ठाउँबाट चाहिँ जेठको 1 गतेदेखि 31 गतेसम्म वितरण हुने भएको हुनाले फेरि पनि यो तालबाराही मन्दिरबाट चाहिँ हामीले चाहिँ सम्पूर्ण भक्तजनलाई चाहिँ धादिङको त्रिपुरा सुन्दरी गाउँपालिका वार्ड नम्बर 1 मा रहेको नरसिंह धाममा चाहिँ जेठ 1 गतेदेखि 31 गतेसम्म फेरि पनि हार्दिक निमन्त्रणा गर्दछु। हस्, धन्यवाद। हरे कृष्ण।